चीन, भारत र नेपाललाई जोड्ने गर्छ र यसले भोलिका दिनमा यहाँको व्यापार व्यवसाय, दुई देश ठुला देशहरू बीचको व्यापार व्यवसाय पनि यही बाटो हुँदै जाने, रोजगारी सिर्जना हुने र दुई देशका पर्यटकहरू सहजै रूपमा नेपाल भित्रिन सक्ने र यसले ठुलो आय आर्जनको क्षेत्रलाई चाहिँ सहयोग पुर्याउने भन्ने मैले ल्याएको छु।
जनप्रतिनिधिहरूले बार बार हामीलाई यो मार्ग छिटो बनाइयोस् भन्ने कुरामा तपाईँले घचघच्याउनु भएको छ, त्यसमा हाम्रो नजर छ। यो सरकारले चाइनासँग जोड्ने बाटो सबैभन्दा होचो, हिउँदो बर्खा सधैँ चल्ने बाटोको रूपमा यो अहिलेको यो सरकारले उच्च प्राथमिकता लिएको छ। त्यो भएको हुनाले बजेटको अभाव नदिन, अब बजेटको अभाव हुन नदिनको लागि अहिले हामी भौतिक मन्त्री र म ऊर्जा मन्त्रीजी आउनु भएको छ। अब सामान्य प्रधानमन्त्रीलाई पनि हामीले यो विषयमा जारी गर्छौँ।
सँगको सम्बन्ध स्थापित गर्ने गरी यो चाहिँ अहिले ट्र्याक ओपन भएको छ। त्यसो हुँदाखेरि अब यो चाहिँ फेरि कस्तो भने चीनसँग मात्रै होइन, भारतसँग पनि दक्षिणतर्फ चाहिँ जोगबनीसम्म चाहिँ जोड्ने भएको हुँदाखेरि भारत र चीनलाई जोड्ने महत्त्वपूर्ण सडकको रूपमा रहेको हुँदाखेरि यो यसको महत्त्व यसको बेग्लै।